Club Nepal.
झरे जस्तै सुन्तला बोटबाट बोली झर्यो मायालु ओठबाट। नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सिनेमा क्लब नेपाल। यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
जब एउटी आमाको गर्भमा बच्चा बास बस्न पुग्दछ, तब ती आमाले दुःख कष्ट आँधी बेरी केही नभनी आफ्नो गर्भमा त्यो बच्चालाई हुर्काउनलाई लाख कोसिस गर्छिन्। आफ्नो सम्पूर्ण त्याग तपस्या बलिदानी बच्चामाथि लगाउँछिन्। जतिसुकै कठोर समय आए पनि आफ्नो गर्भको बच्चालाई लाख प्रताडना सहेर पनि त्यसलाई हुर्काउने सक्दो प्रयास गर्छ। सायद यो दुनियाँमा कसैले निस्वार्थ माया गर्छ भने त्यो केवल आमा मात्रै हो। एउटी आमालाई जब बच्चाले धरतीमा पदार्पण गर्छ, त्यसपछि उसलाई काखमा लिने, खेलाउने, माया गर्ने गर्दाखेरि जुन प्रकारको खुसी मिल्छ, सायद त्यही खुसीले होला एउटी आमाले आफ्ना सम्पूर्ण दुःखहरू, त्यो बच्चालाई जन्म दिँदाखेरिका सम्पूर्ण दुःखहरू बिर्सने गर्छिन्। आफ्नो जीवनको सम्पूर्ण त्याग तपस्या त्यही बच्चामाथि समर्पण गर्दछिन्। त्यसैले मित्रहरू, एउटा कुरा हमेसा याद राख्नु, तपाईँ मन्दिर बनाउनुहोस्, मस्जिद बनाउनुहोस्, अनाथ आश्रम बनाउनुहोस्, अस्पताल बनाउनुहोस्, गुरुद्वारा बनाउनुहोस्, चर्च बनाउनुहोस्, स्कुल बनाउनुहोस्, तर भुलेर पनि जिन्दगीमा आफ्ना आमा बाबुको लागि वृद्धाश्रम कहिल्यै नबनाउनुहोस्। गर्भदेखि जन्मदेखि हुर्काउन, बढाउन, पढाउन एउटी आमाले जसरी तपाईलाई आफ्नो दिलमा, आफ्नो छातीमा टाँसेर सम्पूर्ण माया खन्याउँछिन् तपाईमाथि, हो उत्तरार्धको समय आफ्नो आमा बाबुलाई आफ्नो मनमा राख्नु, सकेको माया दिनु, तर भुलेर पनि वृद्धाश्रमको बाटोतर्फ कहिल्यै नपठाउनु। मित्रहरू, यो दृश्यमा हेर्नुहोस्, अरू विशाल झरी पर्दा ओत लागेर बसेका छन्, तर उनी आफ्नो त्यो कुटी, आफ्नो त्यो गोडलाई कुरेर बसेकी छिन्। त्यसैले आमाभन्दा निस्वार्थ व्यक्ति यो दुनियाँमा कोही पनि हुँदैन।
Cinema Club Nepal.